भक्त महानुभावहरू, पुरुषोत्तम महात्म्यको 24 अध्यायको कथा यहाँहरूका बीचमा अब आउँदैछ, अब वाचन हुन्छ। हजुरहरूले निरन्तर रूपमा पुरुषोत्तम महात्म्यको कथा लाभ लिइरहनु भएको छ। विश्व दर्शन युट्युब च्यानलको माध्यमबाट यहाँहरूका बीचमा हामी जोडिरहेका छौँ। केही भक्तहरू, दानदाताहरू र पुरुषोत्तम महात्म्यको कथा सुनेर हामीलाई सहयोग गर्ने, सेवा गर्ने, वाट्सएपमा ई सेवामा सहयोग गर्ने भक्तहरूका नामावलीहरू पनि हामीसँग छन्। त महानुभावहरू आउनुहोस्, पहिला कथा सुनौँ, त्यसपछि सबै नामावलीहरू वाचन गर्ने प्रतिज्ञासहित कथालाई अघिल्तिर बढाउँ। आउँ श्रवण गरौँ। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय। अथ चतुर्विंशो अध्याय। मणिग्रीव उवाच चमत्कारे पुरे रम्येदि विधिवत् जन समाकुले मम वासो भवत् तत्र सहकृति सह। अब यहाँ नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि ऋषिहरूलाई, महाराज दृढधन्वालाई वाल्मीकि ऋषिले कथा सुनाउँदै जानुभएको छ यही पुरुषोत्तमको। र एक पटक के भयो भने यो दृढधन्वा राजाले वाल्मीकि ऋषिलाई सोध्नुभयो यो कथाको फल के हो भनेर भन्दा एउटा इतिहास छ। त्यो इतिहासको कथाका लागि उहाँले 23 अध्यायमा एकपटक चित्रबाहु नाम गरेका प्रसिद्ध राजा थिए, अगस्त्य ऋषिसँग उनले सोध्न थाले, मलाई यो वैभव, यो सम्पत्ति कसरी प्राप्त भयो, मैले पूर्वजन्ममा के पुण्य गरेको थिएँ बताइदिनुहोस् न भनेर सोध्नुभयो। त अगस्त्य ऋषिले यी चित्रबाहुलाई भन्छन्, तिमी पूर्वजन्ममा एकचोटि के थियौ भन्दाखेरि मणिग्रीव नाम गरेका शूद्र थियौ। त मणिग्रीव भएर तिमीले पुरै राज्यबाट त्यागिएर जङ्गलमा जाँदा त्यहाँ उग्रदेव नाम गरेका ऋषिसँग तिम्रो भेट भएको थियो। ती ऋषिलाई तिमीले भव्य स्वागत गर्यौ श्रीमती सहित, र ती ऋषि र तिम्रो बिचमा मणिग्रीव र अनि यो उग्रदेव बिचमा संवाद हुँदैछ भनेर यहाँ 23 अध्यायमा कथा गरिएको थियो। अब 24 अध्यायमा ती मणिग्रीवले सोध्दैछन्, हे महाराज, चमत्कारपुर नाम गरेको नगरमा धर्मपत्नीका साथमा म बस्दथेँ। ती उग्रदेवले तिमी को हौ, कहाँबाट आएका हौ भनेर सोध्दै गरेपछि उसले बताउन थालेको छ, धनी, पवित्र आचारमा रहने, अर्काको उपकारमा तत्पर भएको मलाई कुनै बेला दैव संयोगले दुर्बुद्धि आयो र मेरो दुष्ट बुद्धिले गर्दा मैले आफ्नो धर्म त्यागिदिएँ, अर्काकी परस्त्री सेवन गर्न थालेँ, नखाने चिज नपिउने चिज पिउन थालेँ, मांस मदिरा जस्ता चिजहरू सङ्ग्रह गर्न थालेँ। अनि कुरुस्वानुग्रहम ब्रह्मण पापयुक्त साम्प्रतम, र मैले धेरै बन्धु बान्धवबाट, राज्यबाट, राजाबाट तिरस्कृत भएर म यहाँ जङ्गलमा आएर बसिरहेको हुँ। आज मेरो कृपा, भगवानको कृपाले हजुरको यो दर्शन भएको छ। प्रभु परमात्मा, प्राचीन पुण्य पुण्येन सम्प्राप्ता गहने भयान, पुरानो पुण्य बाँकी रहेछ र हजुर जस्तो विद्वान मेरो अघिल्तिर आउनुभयो। म हजुर पत्नी सहित हजुरका शरणमा परेको छु। मलाई हजुरले उपदेश दिएर कृतार्थ गर्नुहोस्, मैले अब के गर्नु पर्दछ? तब उग्रदेवले भन्न थाल्नुभयो, हे भाग्यमानी, तिमीले जो अतिथि सत्कार गर्यौ म असाध्यै कृतार्थ भएको छु र तिमी पत्नी सहित मेरो कुरा सुन। व्रतै बिना, तीर्थै बिना, दानै बिना सजिलोसँग दरिद्रता जाने उपाय भनेको पुरुषोत्तमको नाम हो। र आजको तेस्रो महिनामा, अहिलेको तेस्रो महिनामा आउने जो पुरुषोत्तम मास छ त्यसमा तिमीले दीपदान, सम्पत्ति भए सम्पत्ति घिउ का बत्ती, नभए तिलका अथवा कुनै प्रकारका तिमीले दान गरेर त्यस किसिमको तरिकाले बत्ती बालेर सेवा गर्नु। र स्त्रीका साथ महिनाभरि तिमीले चिउरीबाट निस्केको दियो बाल्नु अथवा आफ्नै श्रीमतीका साथमा तलाउमा गएर दिनदिनै नुहाउने गर्नु। अनि अतिथिहरू आइहाल्नु भयो भने अहिले मलाई सेवा गरे जस्तै तिमीले पनि सेवा गर्नु। अनि यति गरिसकेपछि वेदमा बताएका कर्महरू दीपदान गरेका कारणले तिमीलाई असाध्यै राम्रो हुनेछ। सकल तीर्थ समस्त शास्त्रहरूमा पुरुषोत्तममा गरिएका दीपदानको 16औं कलाको त्यस किसिमको अनि पनि योग्य हुँदैनन्। योग, ज्ञान अनि सांख्य सारा तन्त्रहरू पनि पुरुषोत्तममा गरिएका दीपदानको बराबर हुँदैनन्। कृक्ष चान्द्रायण आदि समस्त व्रतहरू पनि पुरुषोत्तममा गरिएका दीपदानको 16औं कलाले पनि योग्य हुँदैनन्। दिनदिनै गरिएको वेदपाठ, गयामा गरिएको श्राद्ध, गोमतीका किनारमा पुरुषोत्तममा गरिएको दीपदानको 16औं कलाले पनि युक्त हुँदैनन्। हजारौं करोडमा सयकणौं व्यतिपातमा गरिएका दान पुण्यहरू यो पुरुषोत्तम मासमा गरिएका दीपदानको कुनै तुलना हुँदैन। हे बाबु, अन्न, अन्नपात, पशुपतेर, धेरै पशु, छोरा नाति कृति बनाउने, बाँझ स्त्रीको बाँझो हटाउने कारण, विधवाहरूलाई विधवा हुन नदिने, स्त्रीहरूलाई विधवा हुन नदिने, राज्य नासिएकालाई राज्य दिलाउने, मनुष्यहरूलाई चिताएको फल पुर्याउने गोप्य कुरा यो पुरुषोत्तम महिनाको दीपदान हो। उग्रदेव ऋषिले बताउँदै जानुभएको छ। अनि स्त्रीले सुशील पतिव्रता यदि कुमारी रहेछन् भने असाध्यै सुशील श्रीमान प्राप्त गर्दैछन्। विद्यार्थीले दीपदान गरेमा विद्या चाहन्छन्, सिद्धि चाहनेले सिद्ध प्राप्त गर्छन्, सम्पत्ति चाहनेले सम्पत्ति प्राप्त गर्छन्। कुनै विधि नै बिना अनि शास्त्र जुनसुकै ठाउँमा जुनसुकै तरिकाले दियो बालियो भने पनि यो विधिपूर्वक गरे बराबरको उसले प्राप्त गर्दछ। एतदुक्तं मया तेद्य त्रिविध दारिद्र्य नाशनम स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्ट सेवया तवः। यो पुरुषोत्तम महिनामा दीपदानको यति ठुलो महत्त्व छ। आज मैले तिमीलाई भयङ्कर दरिद्रता नाश गर्ने महादीपदानको बारेमा बताएँ, तिम्रो कल्याण होस्, अब म जान्छु भनेर यहाँ भन्न थाल्नुभयो। तब अगस्त्य ऋषिले भन्दै जानुहुन्छ, त उग्रदेवलाई ढोगिसकिसकेपछि त्यो मणिग्रीवले आफ्नो वासस्थानमा आएर 2 महिना पछाडि उसले पुरुषोत्तम भगवानको त्यसको गुरुको आज्ञाले अलिकति पनि अल्छी नगरी चिउरीको घिउबाट महिनाभरि बत्ती बाल्ने उसले निर्णय गर्यो। यसरी दीपदान गरेर त्यसले 2 पुरुषोत्तम महिना अनि तिनै दुई श्रीमान श्रीमतीको पुरुषोत्तम महिना बित्दो भयो। अनि धोई पखाली गरेर इन्द्रपुरी उनीहरू त असाध्यै पुण्यका कृपाले उनीहरू अमरावतीमा गए र उहाँहरूले सुखभोग गरेर उग्रदेवको कृपाले पृथ्वीमा अनि दुवै भएर उनीहरू श्रेष्ठ जन्म भएर जन्मे। पूर्व जन्ममा मृगको हिंसामा लागि परेको जो मणिग्रीव थियो, अहिले आएर वीरबाहुको छोरो चित्रबाहु नाम गरेका तिमी भएका छौ। यी चन्द्रकला नामकी पटरानी जो अहिले छन्, पूर्व जन्मकी तिम्रो जो उग्रदेवकी पत्नी अथवा मणिग्रीवकी पत्नी पतिव्रता त्यसकी सुन्दरी नामकी प्रसिद्ध थिइन्। पतिव्रता धर्मले गर्दा आज यिनी अर्धाङ्गिनी भएकी छिन्। जो नारी पतिव्रता हुन्छन्, पतिको पुण्यको आधा हिस्सेदार हुन्छन् तिनी। पातिव्रतेन धर्मेण तथङ्ग्यार्ध धारिणी पतिव्रता या नारी पति पुण्यार्थ भागिनी। चिउरीकैबाट निकालिएको तेल नै भए पनि श्री पुरुषोत्तम महिनाको जो दीपदानको प्रभावले जो यो अकण्टक राज्य तिमीलाई मिल्यो भने फेरि घिउ नै अथवा तिलका तेलमा नै कसैले बत्तीदान गर्यो भने त्यसको के कुरा, त्यसको फल कति ठुलो छ।
जसले दियो बाल्नाले नै यस्तो फल मिल्यो भने उपवास आदि नियमहरूमा पुरुषोत्तमको सेवा गर्नाले त कस्तो फल पाउने त्यसको कुरा नै अत्यन्त ठुलो छ। त वाल्मीकि ऋषिले यहाँ दृढधनवा राजालाई सम्झाउनुहुन्छ। यस प्रकार चित्रबाहु नाम गरेका पूर्वजन्मका राजाको चरित्र निश्चयपूर्वक सुनाएर अगस्त्य मुनिले ती राजाको सत्कार स्वीकार गरेर असाध्य उनलाई अमोघ आशीर्वाद दिएर त्यहाँबाट सवारी हुँदा भए। हरे नमः। जय जय श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण संवादे दृढधनवोपाख्याने दीपदान महात्म्य कथनम चतुर्विंशोत्सव। हरे नमः। भक्त महानुभावहरू, 24 अध्यायको कथा पनि हामीले पुरा गर्यौं। अब 25 अध्यायका कथामा प्रवेश गर्दैछौँ। जय जय होस्। आउनुहोस्, स्तुति सुनौ। किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मंगलम नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।